नमस्कार, बक्लो न्युजमा यहाँलाई स्वागत छ। भर्खरै प्राप्त समाचार अनुसार पाटन मानसिक अस्पतालबाट केही पागलहरू मिनी ट्र्याक्टर लिएर भागेको हुनाले सतर्क रहनु हुन हामी सबैलाई आग्रह गर्दछौँ। घटनास्थल वरिपरि रिपोर्ट गरिरहनु भएका हाम्रा चिकन रोस्टरज्यूले दिनुभएको जानकारी अनुसार ती पागलहरूको मानसिक सन्तुलन एकदमै बिग्रिसकेको र ती अहिले एकदमै अनफनी प्र्याङ्क गर्दै हिँड्ने भएकोले जहाँ कहीँ पनि यिनीहरूलाई तपाईँले प्र्याङ्क गर्दै गरेको देख्नुभयो भने नजिकैको महिला शौचालयमा लगेर थुनिदिनु हुन हामी हार्दिक विनम्र अनुरोध गर्दछौँ। बाँकी समाचार विज्ञापनपछि। बक्लो पार्टीहरू कस्तो चल्दैछ यार तपाईँहरूको जिन्दगी। स्वागत छ है तपाईँलाई मेरो अर्को ब्रान्ड न्यू एपिसोडमा।
म यस्तो छु, म त्यस्तो छु, जस्तो सुकै भए पनि दामी छु, चारैतिर म नामी छु, ताल परेमा हरामी छु।
आज हामी कुरा गर्नेछौँ प्र्याङ्क्सको बारेमा। हो, त्यही प्र्याङ्क जसले बाटोमा हिँडिरहेको मान्छेलाई तर्साउने गर्छ, बिहेको मण्डपमा गएर बिहे बाना खोज्छ अनि केटी किडन्याप गरेर देखाउँछ। अब प्र्याङ्क भन्ने बित्तिकै नेपालमा अहिले पहिलो नम्बरमा एउटै मान्छेको नाम आउँछ, एलिसा राई। एलिसा राई? कसले राख्यो यो फोटो? कसले राख्यो यो फोटो? अब प्र्याङ्क भनेको के हो थाहा छैन भने कङ्ग्रेचुलेसन यार, तपाईँहरूको क्या जिन्दगी छ। अनि जसलाई प्र्याङ्क भनेको थाहा छ नि, तपाईँको जिन्दगी झन्छ, एकदम झन्छ मेरो जस्तै। हो, आज हामी कुरा गर्नेछौँ त्यही नेपाली प्र्याङ्कको क्यान्सर एलिस राईको बारेमा।
Hello friends,
चाय P low.
Normally prank भिडियोमा के हुन्छ भने कुनै अन्जान व्यक्तिलाई उसलाई थाहा नदिई उसलाई उल्लु बनाइन्छ, तर एलिसजीको प्र्याङ्क स्टाइल अलग छ। उहाँ त सोधेरै प्र्याङ्क गरिदिनुहुन्छ केटा हो।
तपाईँलाई डायलग सुनाउँछौँ, कस्तो लाग्छ त्यति भनिदिनुपर्छ। तपाईँले एउटा डायलग भन्छ, हामी चाहिँ त्यो डायलग गर्न लागिरहेछौँ होइन, तपाईँले त्यसमा मिलाएको छ कि छैन भनिदिनुपर्छ ल। साला एउटा सुतिरहेको मान्छेले छ नि, सुतिरहेको मान्छेलाई लामखुट्टेले टोक्यो भनेर त्यो लामखुट्टे हिरो हुँदैन, जब उठेको मान्छेलाई टोक्नुपर्छ नि त्यो लामखुट्टे मर्छ, त्यो मर्छ। कस्तो?
कोला जस्तो लाग्यो बुझी। यो प्र्याङ्क हो, प्र्याङ्क हो यो। म कुटी यस्तो गर्छु त रोज जस्तो गर ल भन्नुलाई प्र्याङ्क होइन सोल्टी, भाँडाकुटी भनिन्छ, भाँडाकुटी।
ए जब मैले छ नि गाउँ छोडेको थिएँ नि, पुरा गाउँ छ नि मलाई छोड्न आएको थियो साला हिजोडे
हो, यो कुरा चाहिँ एकदम सही भनेको। सोल्टीलाई पुरा गाउँ मिलेर डाँडा खटाएको हो, किनकि गाउँमा सोल्टीले प्र्याङ्क गरेर हैरान पार्थे, कहिले कुखुरा चोरेर, कहिले आगोमा सुकाएको गुन्द्रुक चोरेर, यहाँसम्म कि गाउँमा आन्टीहरूको लुङ्गीसम्म चोर्न भ्याएको अरे। खै मलाई त विश्वासै लागेन भने। विश्वास लागेन? विश्वास लागेन भने हेर्नुहोस् त, त्यही लुङ्गी अहिले पनि लगाइरहेछन् त। हो, त्यही गाउँमा गर्ने प्र्याङ्कलाई हल्का मोडिफाई गरेर सोल्टीले अहिले प्र्याङ्क स्टार बनेका छन्। मान्छेलाई दुःख दिने काम पनि त्यति सहिलो कहाँ छ र, त्यसका लागि पनि तालिम चाहिन्छ। त्यो माथि पनि सोल्टी त गाउँबाटै तालिम प्राप्त।
पाइरहेछ नि होइन। कसको फ्यान हो कि?
मलाई थाहै भएन।
Argentina, Brazil, Messi, Ronaldo, Nepal, Bangladesh, Bharat.
अरे अब नेपाल, बङ्गलादेश, भारतले कहिलेदेखि वर्ल्ड कप खेल्न थाल्यो यार। फेरि सोल्टी प्योर कोदाको तीन पाना तानेर स्क्रिप्ट लेख्न बस्छ कि क्या हो, जे पातै बोल्छ त यार। अनि यो होमवर्क सकेर बाहिर खेल्न निस्केको बुढाबुढीहरूलाई आफ्नो बखलन्डी हरकतमा सामेल गराएर केटाकेटीको भविष्य बिगारे बापत सोल्टीलाई टोलका प्यारेन्ट्सहरूले यसो गर्ने गर्छन्।
Hello, excuse me.
अरे कोही मेरो यो गरिबीको ज्याक किचनको कम्फू त हेर्देऊ केटा हो। हो भाइ, हाम्रोतिर पनि हुन्छन् यस्ता जडिया जो 200 रुपियाँको लोकल ठहरा तानेर ब्ल्याक लेभलवाला कम्फू देखाउँछन् अनि एकछिनपछि बजारको छेउको नालामा पल्टिरहेको भेटिन्छन्, जसमा भुसिया कुकुरहरूले मूत्र विसर्जन गरिदिन्छन्। आय हाय, कस्तो स्वागसँग छाती फुलाएर हिँड्दैछन् होइन, कति न मान काम गर्न हिँडे जसरी। कसैले यिनीहरूको दिमागबाट यो चुतियापाको किरा निकाल न यार। यो काला नाग बाइक ग्यारेजमा टायर बोक्ने काम गर्छ। भिडियोमा थोपडा देखाएपछि ग्यारेज मालिकको छोरी पटिन्छ भन्ने झुटो आश्वासन दिएर यसलाई ल्याइएको। अनि अरू तीन बालक चाहिँ स्कुल र ट्युसनको फी मोबाइलमा रिचार्ज हालेर पढ्न हेरिसकेपछि घरबाट निकालिएर यो कर्मकाण्डमा सामेल भएका हुन्।
Hello, excuse me. Hello, म चाहिँ एलिस राई,
यो भिडियो खिच्ने मान्छे सुलोचनको डब्बा नै गिलासमा हालेर पिएर बसेको छ यार, कति हल्लाको क्यामेरा।
म चाहिँ एलिस राई। हात मिलाउनु हुने कि हात मिलाउनु नहुने क्या?
तिमीलाई मेरो कसम चेली, त्यसले दिएको हात नमिलाऊ। यसले आफ्नो ब्याग पनि त्यही हातले साफ गर्ने गर्छ र भ्रूण हत्या पनि त्यही हातले गर्ने गर्छ। Legend will get it.
यसो
ह्याङ चाहिँ कसरी हुन्छ?
होइन भने मतलब यसो ह्याङ भएर चाहिँ आउट गर्न आएको कि मोड फ्रेस गर्न आएको होइन।
होइन होइन, मुड फ्रेस गर्न चाहिँ आएको, ह्याङ चाहिँ भएको छैन।
अनि
एकचोटि कुरा त सुन्ने बहिनीको मुड फ्रेस चाहिँ गर्न आएको अरे, तर ह्याङ आउट गर्न चाहिँ होइन अरे। उल्टै ह्याङ कसरी हुन्छ अरे? मलाई लाग्छ चेलीहरू पनि पार्कमा बसेर गाँजा फुक्न आएको रहेछन् यार, के बोल्दैछु थाहा नै पाएको छैन।
इन्डियनको भिडियो चोरेर हिरो भएको बरु।
हेट, ब्रोले नै रोस्ट गरिदिइहाल्यो, अब मेरो केही काम रह्यो यार। नाइ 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 नाइ, अब यो नभन्नु कि एलिस राई P4 पकाउको कपी हुन्। एलिस राई त एकदम ओरिजिनल हुन्, आजकलको लभ जस्तै। हजुर, म त एलिस राईको एकदमै फ्यान हो। अब फ्यान होस् भने फन पनि घुम्न त जाँटा, कस्तो गर्मी भइरहेछ आफूलाई।
चुरोटले क्यान्सर हुन्छ थाहा छ?
क्यान्सर त चुरोटले मात्र होइन, यस्तो घटिया प्र्याङ्कले पनि हुन्छ। यस्तो प्र्याङ्क गर्ने, यस्तो घटिया प्र्याङ्क गर्ने।
This is not okay. This needs to stop now. This is cancer. This is so much cancer that I can feel the tumors growing on my back. And it's weighing down heavy on me, and it's not okay. Can you help a nigga out and just stop this? Please?
Okay यार, आजलाई यति नै। यो भिडियो केवल मजाक थियो, कसैले सिरियसली नलिनु होला, किनकि यो रोस्ट हो, परिचय सिरियल होइन यार। अनि भिडियो मन पर्यो भने लाइक गरिदिनुस्, साथीहरूसँग सेयर गरिदिनुस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउको घन्टा दबाउनुस्। म आउनेछु अर्को भिडियोमा, तबसम्मको लागि हाँसी खुसी रहनुहोस्। जय नेपाल, सायनारा।
मेरो केटाहरू खतरा भयो ग्याङ अप, मसँग नगर लफडा मेरो ग्याङ अप। यहाँ त खतराको खतरा हामी नै सब gang up, gang up, gang up, gang up. मेरो केटाहरू खतरा भयो ग्याङ अप, मसँग नगर लफडा मेरो ग्याङ अप। यहाँ त खतराको खतरा हामी नै सब gang up, gang up, gang up.